के केशरीले बसन्तसँग आफूले गल्ती गरेको महसुस गरेर बसन्तसँग आफ्नो सम्बन्ध राम्रो बनाएर फेरि पुरानै गाउँमा फर्किन खोजेकी हुन्? यता सिर्जनाले भने नयाँ केटासँग आफूले मन पराउने र आफ्नो जीवन साथी नयाँ केटासँग जीवन बिताउन खोजेकै हुन् त? आजको यस भिडियोमा हामी केशरी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। केही दिन यता सिर्जनाको जीवनमा केही परिवर्तन हुन खोजेको जस्तो भइरहेको छ। सिर्जनाको जीवनमा अहिले नयाँ मास्टर भन्ने केटा आइरहेको छ र उनकै घरमा बसिरहेका छन्। सिर्जनाका बुवाले मास्टर र मेरो छोरी सिर्जनासँग उनीहरूको राम्रो सम्बन्ध होस् र उनीहरू मन पराएर बिहे गरून् भन्ने सोच सिर्जनाको बुवामा आइरहेको छ। तर वास्तवमै हेर्ने हो भने त्यो केटाले पनि कहीँ कतै सिर्जनालाई मन पराउन खोजेको हो कि पनि देखिएको छ। तर सिर्जनाको मनमा भने बसन्तको माया धेरै लेखिएको छ। समय र अवस्थाले अब सिर्जनाले परिवर्तन भएर बसन्तसँग आफ्नो जीवन चलाउन सकिँदैन भन्ने एउटा महसुस गरेर मैले जबरजस्ती भए पनि सिर्जनाले आफूले बसन्तसँग बस्नु हुँदैन भन्ने सोच सिर्जनाको आइसकेको हुनाले कहीँ कतै सिर्जनाले त्यो नयाँ केटासँग आफ्नो सबै कुराहरू मिल्न गयो भने बिहे गर्दिनन् भन्न सकिँदैन। दर्शकबिन सिर्जनाले अब नयाँ सरसँग आफ्नो जिन्दगी राम्रोसँग चलाउनु पर्छ र सिर्जनाले बसन्तलाई सम्झिनु हुँदैन। सिर्जनाले नयाँ सरसँग जिन्दगी बिताउन् भन्ने तपाईँहरू चाहनुहुन्छ भने सिर्जना र नयाँ सर भनेर कमेन्ट बक्समा लेखिदिनु होला। यता केशरीको बहिनीले आफ्नै श्रीमान जतिसुकै बिग्रिए पनि छोड्नु हुँदैन र बिग्रिए पनि हामीहरूले सम्हाल्नुपर्छ र सुधार्नुपर्छ भन्ने उपदेश केशरीको बहिनीले केशरीलाई दिएपछि केशरीले पनि मनमा महसुस गरेर मैले कहीँ कतै बसन्तलाई छोडेर गल्ती गरेँ कि अब मैले बसन्तलाई साथ दिनुपर्छ भन्ने केशरीको मनमा आइसकेको छ। पक्कै पनि अब केशरीले बसन्तलाई फोन गरेर पुरानो घरमा हामीहरू जिन्दगी चलाउँ, अब हामी यसरी झगडा नगरौँ भन्ने सोचमा केशरी परिसकेकी छिन् र अब केशरीले बसन्तसँग राम्रो सम्बन्ध बनाउनको लागि सम्बन्ध सुधार्दै जानेछिन् भन्ने हामीहरूलाई लागिरहेको छ। यता केशरीले बसन्तसँग राम्रो सम्बन्ध बनाउनै लाग्दा उता बसन्तको आमाले सिर्जनालाई फेरि आफ्नो बुहारी स्वीकार्न लागेकी हुन् कि भन्ने कुरा पनि देखिन थालिसकेको छ। बसन्तले अब सिर्जनालाई आफ्नो श्रीमतीको रूपमा भने हेर्न सक्दैनन्, किनकि बसन्तले पहिला सिर्जनालाई आफ्नो बनाउनको लागि आफ्नो घरदेखि टाढा सिर्जनाकै घरकै आडामा पनि उनले घर जग्गा किनेका थिए, तर पनि सिर्जनाले बुझ्न सकिनन्। सिर्जनासँग बसन्त अब कुनै हालतमा पनि नजिक हुन सक्दैनन् भन्ने हामीहरूलाई लागिरहेको छ। बसन्तले केशरीसँग आफ्नो सम्बन्ध राम्रो बनाउन् भन्ने हामीहरूको कामना छ। यता सिर्जनाको भने घरमा नयाँ सर आएको कारणले सरले पनि सिर्जनालाई दुःख पर्दा साथ दिइरहेका छन्। कहीँ कतै त्यो सरले सिर्जनालाई मन पराएर सिर्जना र त्यो सरको पनि बिहे हुन सक्छ भन्ने पनि हामीहरूलाई लागिरहेको छ। उनीहरूको पनि सम्बन्ध राम्रो होस्, हामीहरूको यही कामना छ भन्दै आजको केशरी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस् त, धन्यवाद।